चिनिया स्टेट काउन्सिलर, रक्षा मन्त्री र सेन्ट्रल मिलिट्री कमिसनका सदस्य जनरल वे फेङ्हेको भ्रमण चाहिँ त्यो एउटा नियमित भ्रमण हो। गत वर्ष वुहानमा भएको वर्ल्ड मिलिट्री स्पोर्ट्स, सम्भवतः नाम त्यही थियो जस्तो लाग्छ, ब्यानर चाहिँ नमिलेको भए त्यसलाई करेक्सन गर्नुहोला, मैले बुझेसम्म त्यही थियो। त्यसमा भाग लिन नेपालको तत्कालीन उप प्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेल त्यहाँ जानुभएको थियो र उहाँलाई निम्ता दिनुभएको थियो। उहाँ त्यति बेला पनि रक्षा मन्त्री नै हुनुहुन्थ्यो। त्यही निम्ताको प्रत्युत्तरमा त्यति बेलाको निमन्त्रणा अनुसार उहाँले नेपाल भ्रमण गर्नुभएको हो। अर्को एउटा सन्दर्भ पनि छ, नेपाल र चीन अहिले आफ्नो दौत्य सम्बन्धको 65th anniversary हामीले मनाइरहेका छौँ। यो 65th एनिभर्सरीसँग पनि त्यो रिलेट गर्छ। यसरी दुवै भ्रमण लामो अन्तरालपछि, अन्तराल इन the mean कि कोभिडले गर्दाखेरि अन्तर्राष्ट्रिय भ्रमणहरू चाहिँ असहज बनिरहेको अवस्थाभित्र यी दुईटा भ्रमणले यो दुवै छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई सुदृढ गर्नको निम्ति चाहिँ मद्दत पुर्याएको विश्वास परराष्ट्र मन्त्रालयले, नेपाल सरकारले लिएको छ।
बारम्बार पञ्चायतकालदेखि कोशी उच्च बाँधको कुरा उठाउँदै आएको छ। तत्कालीन राजादेखि सबैले त्यो नेपालको हितमा छैन भनेर अस्वीकार गरेको कुरा हो। तर मैले के सुनेको छु भन्दाखेरि कोशी उच्च बाँधमा भारतले फेरि दबाब दिन थालेको र बरु त्यो विषयले छलफलमा प्रवेश पाएन भन्ने मैले सुनेको छु। मलाई थाहा छैन हो कि होइन भन्ने कुरा। यस्तो नगरियोस्। 9 जिल्लालाई डुबान गरेर अनि कोशीको पानी जम्मा गरेर अनि त्यहाँबाट जहाज चलाउने नाममा अनि त्यस्तो गरियो भने त्यो नेपालको राष्ट्रिय हित विरुद्धमा हुन्छ र त्यो हो कि होइन मलाई थाहा छैन। म त्यो कुरालाई पनि यहाँ हाम्रा यी वार्तामा प्रवेश पाओस् यस्ता कुराले र त्यो कोशी उच्च बाँध हुन सक्दैन। र हाम्रो जुन महाकाली सन्धि थियो, वृहत शान्ति त्यो सम्झौता अहिलेसम्म कार्यान्वयन भएको छैन। 25 वर्ष भइसक्यो, 10 वर्षमा त्यसको पुनरावलोकन गर्ने भनेको छ, त्यसले किन प्रवेश पाउँदैन? जबकि कतिपय अब त्यति बेलाका कुराहरू मैले उच्चारण गर्न चाहन्न। त्यसकारण वार्ता कस्तो हुनु पर्यो भने कुटनीतिमा हाम्रा राष्ट्रका हितमा केन्द्रित भएर समस्या के हो त्यो समाधानमा केन्द्रित हुनु पर्यो। यत्तिकै व्यापारको कुरा गरेर अब यहाँ कल्चरमा हामी एकदम हजारौँ वर्षदेखि सँगै छौँ, एकदम मिठो मिठो कुरा गरेर बरु मैले कुटनीति शास्त्रमा के पढेको छु भने त्यो कुटनीति जसले यस्ता कुरा गर्छ उसले अर्कोलाई नरक जाने बाटोमा जानलाई सहमत गराउँछ अरे क्या। त्यत्रो सरकार चलाउने राजनीतिक दललाई कुनै जानकारी भएको मलाई जानकारी छैन। यदि भएको छ भने त्यो जानकारी पाउँ। तर यस्तो किसिमको अपारदर्शी गुप्तचरसँग वार्ता गर्ने कुरा यो मेल खाँदैन। यस्तो कुराहरू बन्द गरिनुपर्छ। र अब चीनसँगको कुराहरूमा म के भन्न चाहन्छु भने चीनका विदेश मन्त्रीजी आउनुभयो, त्यो वार्ता भयो। तर मैले एउटा कुटनीति शास्त्रमा नबुझेको कुरा, त्यो उहाँ चाहिँ मन्त्री अझ स्टेट काउन्सिलर, अनि उहाँको चाहिँ यो डेलिगेसन स्तर जुन अहिले भर्खरै मन्त्रीजीले भन्नुभयो होइन, यो प्रतिनिधिमण्डल स्तरमा यो एउटा मन्त्रीको प्रधान सेनापतिसँग वार्ता हुनु यो चलन मैले त नयाँ सुने। यस्तो यो मन्त्री स्तर जब मन्त्री उहाँलाई विमानस्थलमा छोड्न र ल्याउन मन्त्रीजी गएको देखिन्छ, अनि प्रतिनिधिमण्डलको वार्ता सेनाको प्रमुखसँग, यो कस्तो कुटनीति हो मैले बुझिनँ यो। र यसमा धेरै नेपालका कुटनीति शास्त्रीहरूले टिप्पणी पनि गरेका छन्। मैले पढेँ कतिपय व्यक्तिहरूका, या तिनका सबै नाम लिन उल्लेख गर्न सम्भव छैन।